दिनुहोस्, किनकि यसले तपाईँबाट सत्य र धार्मिकता पाएको पनि तपाईँको धार्मिकता र सत्यतालाई यसले अपनाउन जानिन होला, सिँगार्न जानिन होला, सिँगारिन जानिन होला। प्रभु, यो शरीरमा छ, संसारमा छ, प्राण र शरीरले ओ हो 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 जिजस हेल्प गर्नुहोस्, ओ जिजस हेल्प गर्नुहोस् मेरो परमेश्वर यीशु, तपाईँले हेल्प गर्नुहोस् यसलाई। पवित्र आत्मा अहिले यतिखेर ओ हो हो जिजस जिजस हेर्नुहोस्, मेरो परमेश्वरको आत्मा उत्रिनु भएको छ। परमेश्वर तपाईँको सामने हुनुहुन्छ। प्रभुलाई म आफ्नो भित्र बोलाउनुहोस्, मेरो ओ हो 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 प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ। प्रभु दयालु हुनुहुन्छ। ओ जिजस, हालेलुया, जिजस, सबै कुरा तपाईँलाई याद दिलाइदिनु हुँदैछ प्रभुले। अनि प्रभुलाई सम्झिनुहोस् र त्यो ठाउँमा प्रभु म
धन्यवाद, प्रभुले निको पार्नु भएको छ, होसमा आउनु भएको छ हिजो राति 11 बजे। अहिले चाहिँ मलाई दादाले फोन गरिसकेको थियो। हिजो प्रार्थना विषय राखेको थिएँ मैले दादाको लागि। अनि हिजो राति 11 बजे चाहिँ होसमा आउनु भएको रहेछ। अनि उहाँले चाहिँ डबल दबाई चाहिँ खानुभएछ, प्रेसरको डबल दबाई चाहिँ चलाउनु भएछ, त्यही भएर चाहिँ डर रहेछ। अनि प्रभु निको पार्नु भएको छ। धन्यवाद पास्टर बुवालाई। अनि पश्चाताप गरेर प्रभु, तपाईँको छोराले चाहिँ होइन महिमा गर्नै बाँकी छ, उहाँले त पानीमा अझै डुब्नै बाँकी छ त,
ए ओ
मात्रै गरेको छ उहाँले त।
ए
अनि उहाँ त्यति अलिक बुझ्दैन होला के अब, होइन अब बाइबल त पढ्नुहुन्छ, के बुझ्नुहुन्छ। अनि मैले सम्झाउँछु यस्तो यस्तो, तिमीलाई भन्दा बढी थाहा छ, मलाई सम्झाउनु पर्दैन भनिन्छ क्या होइन। अलिक जिद्दीपनाको सबै बुझेको छु मैले भन्नुहुन्छ कि अब के बुझ्नुहुन्छ। अब मण्डली चाहिँ फाड्दै फाड्दै गएको छ कि अहिले त्यो आराधना पनि पहिला जस्तो आराधना पनि त्यस्तो हुँदैन कि, त्यो एकदम शक्तिशालीको आराधनै छैन कि, छुटकाराको आराधनै छैन अहिले त। 5 मिनटको 10 मिनटको त्यो मण्डली त्यस्तो फाट्दै गएको छ क्या अहिले। हाम्रो मण्डली चाहिँ गएको छ। तर बत्ती बाल्छ त बित्थामा गएर।
ए
तरले पनि विश्वासीहरू पनि तितर बितर होइन। अब मेन मेन विश्वासीहरू नै आफ्नो मण्डली खोलेर बसिसक्यो। किनभने एउटा गोठालोले आफ्नो भेडाको खोजी गर्दैन भने होइन, जुन शक्तिशाली आराधना गर्ने, शक्तिशाली काम गर्ने, रोगी बिमारहरू चङ्गाइ गर्दै हिँड्ने त्यस्तो व्यक्तिहरूलाई अब गुरुबा गुरुआमा नै होइन, एउटा गोठालो नै असल छैन भने त भेडा त तितर बितर भएर जान्छ नि त। मण्डली त्यसरी फाट्दै गएको छ। अनि सब आफ्नो उसमा मात्रै चल्दैछ क्या मण्डली चाहिँ अहिले चाहिँ। त्यो मण्डलीको लागि पनि प्रार्थना गर्दैछ। पास्टर
अब यो अन्तिमको समय हो कि अब अन्तिमको समयमा चाहिँ अब शैतानले चाहिँ मण्डलीलाई आक्रमण गर्छ। अनि अगुवाई लिडरहरूले बुझेन भने त अब मण्डली त स्वर्ग जानै गाह्रो परिहाल्छ नि।
प्याच प्याचली वचन लाउने कि अब गुरुबाउ गुरुआमा भनेपछि त वचन लाउने, जोत्ने, झगडा गर्ने, त्यहाँ त झगडा नै परिरहन्छ, पश्चाताप गर्ने, झगडा गर्ने, एक अर्काको आँखा लाउने, त्यस्तो त्यस्तो के अर्को एल्डर पनि त्यस्तो स्वभावको के।
यसरी हुँदै हुँदैन। अब झगडा गर्ने अनि पश्चाताप गर्ने भनेपछि त्यस्तोलाई परमेश्वरले माफ दिनुहुन्न। वचन पढ्ने, वचन सुन्नेले पाप गर्नेहरूको लागि माफ हुँदैन। नयाँ करारको मण्डली एकदम सतर्क हुनुपर्छ, किनकि गल्ती चाहिँ गर्ने, अनि त्यहाँदेखि हमेसै माफ, हमेसै गल्ती गर्ने, हमेसै पश्चाताप गर्ने, त्यो लाउरे माया चाउरे पिरती, त्यो जुवाडी खेलेको हो र त्यो के भन्छ हाम्रो पुर्खौलीमा बाउबाजेहरूले जुवाडी के अरे जुवा खेलेर अर्काको श्रीमती जितेर ल्याए जस्तो हुँदैन। अनि पाप गरेर अब वचन पढेर वचनको सुनेर आज्ञालाई भङ्ग गर्नेहरूलाई त डाइरेक्ट नर्क छ, तिनीहरूलाई माफै छैन, कसैलाई पनि माफ छैन, पृथ्वीका कुनै मानिसलाई माफ हुँदैन, चाहे पास्टर होस्, चाहे अगमवक्ता होस्, चाहे एल्डर डिकन होस्, चाहे। अनि त्यही भएर बाइबलले पनि सेवकहरूलाई जसलाई तँलाई अधिकार दिएको छैन त्यही लापरवाही जीवन जिउँछन् र वचनमा पढ्नु पर्यो, उपास बस्नु पर्यो। त्यो झगडा गर्नु, डिस्केस गर्नु अनि रिस गर्नु भनेको त लुसिफरको आत्मा नि, त्यो त मण्डली भनेर हुँदैन त। के अरे अदनको बगैँचा पनि राम्रो मण्डली थियो त, त्यहाँ चाहिँ लुसिफरले राज्य गरेर अनि अदनको बगैँचालाई सारा पृथ्वीलाई बहकायो। अनि स्वर्ग पनि राम्रो थियो, लुसिफरले घमण्ड गरेर अनि स्वर्गलाई पनि फोहोर बनाइदियो। त्यही भएर यीशु क्रिस्टले भन्नुभएको छ त स्वर्ग र पृथ्वी टलमलिएर जानेछ। बाइबल पढ्नु पर्यो नि, बाइबलले के भन्छ? स्वर्गै छैन, पृथ्वी नै छैन, मानिस कहाँ जाने? त्यही भएर प्रकाशको पुस्तक 21 पढ्नुहोस्, यीशुको आज्ञामा रहनेहरू मात्र यीशुमा भेट हुन्छन्। त्यही हो, स्वर्ग भनेको यीशु हुनुहुन्छ अहिले। अब यीशुले स्वर्ग कसरी बनाएर कसरी नयाँ करारको मण्डलीलाई राख्नुहुन्छ त्यो सबै कुरा पवित्र आत्माले बताउनुहुन्छ। त्यही भएर त्यो पवित्र आत्मा बेगरको मण्डली चाहिँ लडाइँ गर्ने, झगडा गर्ने, त्यो चाहिँ लुसिफरको आत्माको शक्तिबाट मात्र काम भएको हुन्छ। पवित्र आत्माको नर्मता, धैर्यता, प्रेम, एकता त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि अब त्यो मानिसलाई चाहिँ चानस यही पृथ्वीमा दिनुहुन्छ, पछुताप गर्छ, नर्म बन्छ मान्छे, घमण्डी गर्दैन भने चाहिँ उसले उद्धार पाउँछ। बारम्बार पाप गर्ने, झगडा गर्ने, अनि पाप गर्ने, अनि त्यहाँदेखि खिलाफ बोल्ने, अभिषेक्त जनहरूलाई उम्ल्याउने त्यो व्यक्तिहरू त पृथ्वीमा काहीँ कोही पनि पृथ्वीको के भन्छ, पृथ्वीको कुनै पनि कुना काप्चाको ठाउँको व्यक्ति स्वर्ग जानु सक्दैन। याद गर्नु, तपाईँ हामी संसारको कोही पनि मानिस परमेश्वरभित्र हुनुहुन्न। अझ मेरो त्यहाँ सन्देशहरू सुन्नुहोस् न, पवित्र आत्माभित्र हुनुहुन्न नि, तपाईँ यीशुको नाममा स्वर्ग जानै सक्नुहुन्न। अब नयाँ करारको मण्डली पवित्र आत्मा सल्लाहकार परमेश्वरले तपाईँलाई यीशुमा जोड्नुहुन्छ, यीशुले पितामा जोडेर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर पञ्चदलीय सेवकाईको अर्थ त्यही हो। पवित्र आत्मा हुनुहुन्न नि, यीशुमा ग्रहण गरेर यीशुमा बत्तिसमा लिएर स्वर्गै जाँदैन, पवित्र आत्माले ल्याउनु पर्यो। पवित्र आत्माले चाहिँ स्वर्गमा लानुहुन्छ, यीशुको सबै कुराहरूलाई देखाउनुहुन्छ। त्यही भएर पवित्र आत्मामा जिउने प्रयास गर्नु। ओके, प्रार्थना हिजो बेलुकाको प्रार्थनाको उत्तर तपाईँको माइतको दाईलाई उत्तर सुनवाई भयो। अनि तपाईँलाई
मलाई नि ज्यान हल्का भएको छ। अनि म चाहिँ कस्तो अनि त्यो भित्रदेखि चाहिँ आत्मा रोएको रोए होइन, अनि त्यो रोएको रोएका मनदेखि त्यस्तो भइरहेछ मलाई। अनि फेरि बाबु पनि अब प्रार्थना गर्नु पर्यो यता आउँछ र भनेको।
होइन, अनि तपाईँले त्यो आत्मा रुएको कारणै मैले हिजो त्यहाँनिर के के भनेको छ त्यो मैले तपाईँको भिडियो मिला त्यहाँ बनाएर लगाइदिन्छु, सुन्नु र त्यो भिडियो अनुसारले प्रभुतिर फर्किनु। अब भनेको चाहिँ त्यो खेलाची नगर्नुहोस्, तपाईँभित्र के न के गल्ती लुकिराखेको छ। जबसम्म त्यो खुल्ला गर्नुहुन्न प्रभुमा, तपाईँले त्यही श्रापले, त्यही दुःखले, त्यही भेदले, त्यही शक्तिले तपाईँलाई तस नस गर्नु खोजिरहेछ। बुझ्नुभयो नि?
त्यो म त्यो सानो पेट चाहिँ यसरी यसरी समाउँथेँ कि त्यो पहिले त्यो हुन्छ नि, पहिले बिमार थियो नि त चर्चमा नआउँदा, अनि त्यही कारणले चाहिँ म खोज्दै खोज्दै आएर चाहिँ मैले प्रभु भेटाएको। मलाई यस्तो त्यतिखेर यस्तो मलाई सुनाउने मान्छे नि थिएन कि, अनि म आफै खोज्दै खोज्दै हिँडेर अनि मैले पाएको थिएँ कि गङ्गालमा एउटा दिजु हुनुहुन्थ्यो, अनि उहाँले मेरो बुट्टी फालेर प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि मलाई प्रभुले सुन्नुभयो। अनि त्यसपछि 2 वर्ष पछि चाहिँ मैले चाहिँ अनि बप्तिस्मा नुहाएको।
त्यो पनि त्यो मुसमले त्यो श्रापै टुटेको रहेछ। तपाईँले विश्वास गरेर यत्रो वर्ष विश्वासी भएको तपाईँ भयो, त्यसको अर्थ हो तपाईँ भित्र चाहिँ परमप्रभु हुनुपर्छ। त्यो दुखी आत्मालाई जग्गा दिनुहुन्छ जहिलेसम्म त्यो याद दिनुहुन्छ, तपाईँले याद गर्नुहुन्छ। तपाईँको प्रेम बढाउने ठाउँमा प्रभुको प्रेम नबढाएर तपाईँकै प्रेम, व्यक्तिगत प्रेमलाई बढाउनुहुन्छ, तपाईँको लागि पनि स्वर्ग हुँदैन। याद गरिराख्नु। अनि त्यो कुरोले प्रभुलाई यो चानस हो कि तपाईँ यो संसारमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, मानिस जाति नै त्यही हो। तर त्यो दोषको पात्रलाई तपाईँले मेटाएर दोषको बाइबलले हेर्नुहोस् त, पुरानो करारको मण्डलीलाई दोषको पात्रलाई परमप्रभुले म होम बलि यस्तो बलिदानबाट मेटाउनुहुन्थ्यो भने अब तपाईँको लागि बलिदान को हुनुहुन्छ? यीशु क्रिस्ट हुनुहुन्छ। अनि तपाईँले खोइ त खोइ यीशुलाई विश्वास गरेको यस्तो पनि हुन्छ त। अनि भित्रबाट तपाईँ त एउटा असल छोरी भएर परमेश्वरको शक्तिशाली काम गर्ने बेलामा झन् लात्राक लुत्रुक नुन खाएको कुखुरा जस्तो भएछ।
अनि प्रार्थना गर्ने नि मन नलाग्ने, अल्छी लाग्ने, रिस उठ्ने, अनि सोच विचार त्यो दिमागमा त्यस्तो भइरहेको हुन्छ, चिन्ता फिक्री त्यस्तो भइरहेको हुन्छ।
हो, त्यही मैले के भन्नु त, तपाईँभित्रको त्यो जड छ, जड
अल्छी लाग्ने।
सुतिरहनु मन लाग्ने, निद्रा आइरहने त्यस्तो भइरहन्छ।
अब त्यो नभनिकन म पनि केही भन्दिनँ। त्यो जड छ तपाईँभित्र, जड बसेको छ। त्यो तपाईँले भयङ्कर प्रभुलाई सताएको छ। अनि प्रभुलाई सताउने मान्छेलाई अनि प्रभुले चुपालाएर बसिदिनु भएको छ, तपाईँको केही सुनाइ भएको छैन। अब तपाईँ भित्र यीशुलाई राख्नुहोस्। अनि यसरी अनि के भन्छ हिजो त्यो के भन्छ बुटी लगाएको मान्छेले, बुटी खोलेको मान्छेले हिजो पोते खोलेको होइन?
हजुर।
अनि किन लगाएको पोते?
लाउनु हुँदैन हो यो?
यो छ कि छैन? यो पोते र बुटी एउटै हो।
अनि हाम्रो मण्डलीमा सबले लाउँछ यस्तो त।
त्यो भनेको के हो भने मैले यहाँ सुन्नु, म बाहुनको छोरा हो, तपाईँ कसको छोरी हो?
म येशूको छोरी हुँ।
होइन होइन, तपाईँ को के थरीबाट जन्मिएको, के कसको छोरा, के थरी हो?
ठकुरी।
तपाईँ ठकुरी छोरी, ठकुरीको
छेत्रीको छोरी, छेत्रीको छोरी।
छेत्रीको छोरी बाबुले।
हो। अनि छेत्रीको छोरी भनेपछि त्यही मैले तपाईँलाई किन सोधेको त्यो दिमागमा हालिदिन्छु। तपाईँ छेत्रीको छोरी, म आचार्य छेत्री बाहुनको छोराछोरीले पोते किन लाउने हो त्यो पहिला सिक्नु। मैले जनै लाउनु हुन्छ कि हुँदैन?
हुँदैन।
हो। अनि तपाईँले पोते लाउनु भनेर कहाँ लेखेको छ बाइबलमा? त्यो बाइबल पढ्नुहोस् त, त्यहाँनिर जनै र पोतेको र बुटीको, अघि चाहिँ भन्ने बुटी खोल्यो भनेर, जनै पोते बुटीको मन्त्र एउटै एउटै हुन्छ।
मण्डलीमा त सबले लाउँछ, थाहा नै छैन पास्टर बुवा।
त्यो मण्डलीमा कसले लाउँछ, के गर्छ, कसैले रक्सी खाएर प्रचार गर्छ, कसैले व्यभिचार गरेर प्रचार गर्छ, तर बाइबलले के भन्छ त्यसरी प्रचार गर्ने हो नि।
अहिलेसम्म यही लगाइरह, म त थाहा नै छैन।
हिजो झन् हिजो खोलेर झन् कति राम्रो छुटकारा हुँदै थियो, अहिले झन् मजाले पासो लगाइदिएर हेर न।
उनीहरूले नि त्यहाँ भनेको छैन।
ल म अब अझै राम्रो हुन्छ। हिजो
तल खुल्लै राखिदिने पास्टर? यो खुलै राखिदिने, तल खुल्लै राख्दिनँ।
अब मैले के भन्ने, मैले भन्दै ऊ वचन पढ्नु न, यशायाह 3:18 देखि पढ्नु न, आफै
103:18। हस्।
गएर पढ्नु। नयाँ करार र पुरानो करारमा वचन पढ्नु त त्यो पोते त्यो के के जति हो छोरी चेलीको सबै बताइदिएको छ। त्यसले गर्दाखेरि प्रभुमा एकदम रहनु। छेत्रीको छोरी भएर अनि त्यहाँदेखि त अनि बर्बाद हुन्छ त नानु। हामी त छेत्री बाहुन त दिमागिलो भयो भने त्यही भएर त तपाईँलाई काहीँ शान्ति नै छैन।
छैन हो।
तपाईँमा त यीशु आएको ठाउँमा के भएको छ? यीशुको नाम मात्र आएको छ कि यीशु आएको ठाउँमा के आएको छ? पहिला शान्ति आएको छ। अनि पवित्र के भन्छ प्रेरितको 1:8 पढ्नुहोस् त के आएको छ? पवित्र आत्मा आएको ठाउँमा शक्ति आएको छ, शान्ति आएको छ, आनन्द आएको छ, प्रचार सुसमाचार आएको छ, मेलमिलाप आएको छ, खुसी आएको छ, अरूको दुःखलाई बोक्ने जीवन आएको छ। अहिले म कतिको दुःखलाई बोकेर अनि उद्धार भएको भएछ नि त देश विदेशमा। अनि खोइ अब बुढेसकालले छोइसक्यो नि, स्वर्ग कहिले जाने? यो पुरा वर्ष अब स्वर्ग जाने बेला भइसक्यो, अनि कहिले सिँगारिने? हे प्रभु, प्रभु यीशु आउँदाखेरि बेहुली भएको देख्नु भएन भने त गाह्रो हुन्छ त, 10 कन्याको जस्तै।
तस्कन्दाको जस्तै दृष्टि।
त्यही भएर ज्ञानको कमिले प्रजा नष्ट हुन्छन् भनेको छ नि बाइबलमा। यहाँ सुन्नुहोस्, वचनको भित्र होइन, हरेक समय तपाईँले वचनलाई भित्रबाट यीशुलाई सजाउनु पर्यो। नसजाइकन त्यो वचन त शैतानले पनि लिएर आएको छ। शैतानले पनि भनेको छ यो वचनबाट संसार सृष्टि बनेको, वचनको कुरा छोडिदिनुहोस्, पर राख्नुहोस्, पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माबाट निक्लेको वचनले चाहिँ उद्धार गर्छ, पवित्र आत्माबाट फुटेर आएको वचनले। त्यही भएर परमेश्वरको आत्मालाई चिन्ने प्रयास गर्नुहोस्, एकदम नजिक हुनुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्। एउटा कुरो कस्तो भन्दाखेरि मण्डलीलाई मैले प्रार्थना तपाईँको लागि मात्रै होइन, हाम्रो नेपालमा कयौँ मण्डली कति को कस्ता छन् मलाई प्रार्थना गर्ने दिनुहुन्छ, तर मैले त्यो ठाउँमा नपुगी, मलाई त्यो ठाउँमा नबोलाई छुटकारा हुँदैन। त्यो चाहिँ याद गरिराख्नुहोस्। हामीले प्रार्थना त सबै विश्व मण्डलीको लागि गर्छौँ, हाम्रो कामै प्रार्थना गर्ने। म प्रार्थना गरिरहेको छु, उपास बसेको बसे गर्छु प्रार्थना, तर जब त्यो मण्डलीले मलाई एन्ट्री गराउँछ त्यहाँ मण्डलीमा सर्पको काँचुली फेरे जस्तै फेरिन्छ, जागृति हुन्छ, परमेश्वरको रिभाइभल हुन्छ मद्वारा। त्यस्तो हो सेवकाई।
अब मैले यस्तो भन्यो भने नि फेरि यस्तो।
लिनु खबरदार, बर्बाद होला। यीशुलाई विश्वास गरेर अझै 10 वर्षसम्म वचन सुनेका छन्, तपाईँलाई स्वर्गको लागि पछि हेर्नुहोस्, यो कुरा लेखेर राख्नु, प्रार्थना गर्नु, प्रभुले छर्लङ्ग ऐना हेरे जस्तै देखाइदिनुहुन्छ। खालि तपाईँलाई त्यही कुरोले पिरेको छ, त्यही कुरोले तपाईँको शरीरमा। अनि अलिक होसले रहनु, त्यति हो। अब राम्रो सेवकाईमा राम्रो, मैले बारम्बार मण्डलीलाई यही भन्छु, अभिषेक्त जन उपास प्रार्थनामा खालि प्रभुलाई ध्यान दिने समय आयो। अब प्रभुलाई दया माया गर्ने मान्छेहरूको हेर्नु हालत के हुँदो रहेछ अलिक दिनमा। मलाई प्रभुले धेरै देखाइरहेछ, बिजोग हुन्छ। त्यही भएर त क्यान्सर, एड्स, त्यो सुगर हरेकले मण्डलीलाई हानेको हानै छ, त्यो 666को आत्माले।